साथीहरू नमस्कार। आज मैले तपाईहरूमाझ अर्को यस्तो भिडियो लिएर आएकी छु। पक्कै पनि यो भिडियो पुरा हेर्नुभयो र सुन्नुभयो भने तपाईहरूलाई मनपर्छ भन्ने मैले विश्वास लिएकी छु। आज तिमी जहाँ छौ सायद तिमीलाई लागिरहेको छ म त केही पनि होइन, म त कमजोर छु, मान्छेहरूले मलाई हेप्छन्। तर सुन, यहीँबाट सुरु हुन्छ सबैभन्दा ठुलो परिवर्तन। किनभने इतिहासले सधैँ एउटा कुरा देखाएको छ, जसलाई संसारले कमजोर ठानेको थियो हो उसैले आज संसारलाई बदलिरहेको छ। तिमी गरिब हुन सक्छौ, तिमी असफल हुन सक्छौ, तिमीलाई कसैले इज्जत नदिएको पनि हुन सक्छ, तर त्यो तिम्रो अन्तिम परिचय पक्कै होइन। यो तिम्रो सुरुवात हो। धेरै मानिसहरू यहीँ हार्छन्, धेरै मानिसहरू यहीँ हार्छन्। उनीहरू आफ्नो हालतलाई नै आफ्नो भाग्य सम्झन्छन्। तर सफल मानिसहरू के गर्छन् थाहा छ? उनीहरू भन्छन्, अहिले म यस्तो छु, तर म सधैँ यस्तै रहिरहन्न। याद गर, स्थिति तत्कालीन हो, क्षणिक हो, तर सोच स्थायी हुन्छ, निरन्तर हुन्छ। जब कसैले तिमीलाई हेप्छ त्यो तिमी कमजोर भएको कारण मात्र होइन। जब कसैले तिमीलाई हेप्छ त्यो तिमी कमजोर भएको कारण मात्र होइन। धेरै जसो अवस्थामा उनीहरूलाई तिम्रो क्षमता देखिन्छ, तर तिमीले आफैले आफ्नो क्षमता देख्दैनौ, अर्थात् तिमी आफैले आफैलाई बुझ्दैनौ। हेपाइलाई दुःख नसम्झ, त्यसलाई इन्धन बनाऊ। कसैले तिमीलाई त केही होइनस् भन्यो भने मनमा नै भन, म अहिले केही छैन, तर हेर, एक दिन म सबै थोक बन्नेछु। सबैभन्दा ठुलो शक्ति तिम्रो हातमा के छ थाहा छ? सबैभन्दा ठुलो शक्ति तिम्रो हातमा के छ थाहा छ? तिम्रो हातमा सबैभन्दा ठुलो तिम्रो शक्ति तिम्रो सोच रहेको छ। यदि तिमी सधैँ सोचिरह्यौ म सक्दिनँ, म कमजोर छु, मसँग केही पनि छैन, हो तिमीले सधैँ जे सोच्छौ त्यो सत्य बन्दछ। तर यदि तिमीले सोच बदल्यौ, म सिक्दैछु, म अगाडि बढ्दैछु र म एक दिन सफल बन्नेछु, हो त्यो पनि सत्य बन्छ। पोजिटिभ थिङ्किङ भन्नाले झुट्टो आश्वासन होइन, यो हो आफ्नो क्षमतामाथिको विश्वास। मोटिभेसन त एक दिन आउँछ, अर्को दिन जान्छ। मोटिभेसन एक दिन आउँछ, अर्को दिन जान्छ, तर डिसिप्लिन त्यो तिम्रो जीवनसाथी हो, त्यो तिम्रो साँचो जीवनसाथी हो। दिनदिनै सानो काम गर, धेरै ठुलो काम गर्नु पर्दैन। दिनदिनै सानो काम गर। एक घन्टा पढ, एक घन्टा पढ्नको लागि समय छुट्याऊ। नयाँ स्किल सिक, नयाँ सिप सिक, आफ्नो शरीरलाई फिट राख। कुनै ठुलो परिवर्तन एकैचोटि हुँदैन, सानो सानो जित मिलेर ठुलो सफलता बन्छ। आज तिमी कमजोर हुन सक्छौ, आज तिमी कमजोर हुन सक्छौ, तर के तिमी हिजोभन्दा राम्रो छौ? यदि हो भने तिमी जित्दैछौ। दुनियाँमा सबैभन्दा खतरनाक प्रतिस्पर्धा अरूसँग होइन। दुनियाँमा सबैभन्दा खतरनाक प्रतिस्पर्धा अरूसँग होइन, आफ्नै पुरानो भर्सनसँग हो। तिमी असफल भयौ, ठिक छ। तिमी असफल भयौ, ठिक छ। असफलता भन्नाले तिमी सक्दै सक्दैनौ भन्ने होइन। यो काम गर्ने तरिकाले बदल्यौ भने, तिमी फेरि उठ्ने प्रयास गर्यौ भने, जति पटक लड्छौ त्यति पटक बलियो बन्छौ। कन्फिडेन्स बाहिरबाट आउँदैन, कन्फिडेन्स बाहिरबाट आउँदैन, यो बनाइन्छ। जब तिमी आफ्नो बाचा पुरा गर्छौ, आफ्नो डर सामना गर्छौ, आफ्नो काममा कन्सिस्टेन्सी राख्छौ, त्यसपछि तिमी आफै भन्न थाल्छौ, I can do it, म गर्न सक्छु। कल्पना गर त, एक दिन अवश्य आउनेछ जसले तिमीलाई हेप्थे उनीहरूले तिमीलाई रेस्पेक्ट गर्नेछन्, जसले तिमीलाई कमजोर भन्थे उनीहरूले तिमीबाट प्रेरणा लिनेछन्। तर त्यो दिन आफै आउँदैन, तर त्यो दिन आफै आउँदैन, तिमीले आजको काम गर्नुपर्छ। अब तिमीसँग दुईवटा बाटा छन्। अब तिमीसँग दुईवटा बाटा छन्। पुरानै सोच लिएर हिँड्ने, म केही होइन, म केही गर्न सक्दिनँ भनेर हिँड्ने कि नयाँ सोचका साथ म अगाडि बढ्नेछु, म केही गर्न सक्नेछु र म केही बनेर देखाउनेछु। अब यो दुईटामा तिमी कुन रोज्छौ? आज तिमी सानो छौ, त्यो ठिक छ। आज तिमी कमजोर छौ भने पनि त्यो पनि ठिक छ, तर जीवनभर त्यही रहनु त्यो ठिक छैन। उठ, आफ्नो सोच बदल, आफ्नो बानी बदल र एक दिन यस्तो व्यक्ति बन जसलाई कसैले हेप्न सक्दैनन्। किनभने तिमी जन्मिएको हौ, किनभने तिमी जन्मिएको हार्नका लागि होइन, तिमी जन्मिएका हौ जित्नका लागि, तिमी जन्मिएका हौ जित्नका लागि। साथीहरू, हजुरहरूलाई यो पुरा भिडियो हेरिसकेपछि यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सँगै रहेको बेल आइकन घन्टी पनि थिच्न सक्नुहुन्छ। धन्यवाद।